ल मैले सुरु गरिहालेँ है त। पछाडितिर साथीहरू साइलेन्ट भइदिनु भयो भने सुनिन्छ है। ल यसको हामीले के भनेका छौँ भने टप टु बटम अगाडिबाट पछाडिसम्म हेर्दै गयो भने क्वेसनभित्रै चाहिँ तपाईँको एन्सर हुन्छ। यसमा 5 राखिदिनु भयो भने अगाडि र पछाडिबाट हेर्दा एउटै छ के, 5 2 9 7 यस्तो छ। यताबाट हेर्दा पनि 5 2 9 7 एउटै छ। एन्सर 5 भयो। रिभर्स गर्न बिर्सिनु भएन एउटा लजिक, अगाडि र पछाडिबाट यसलाई भन्न एउटा टर्म छ के, प्यालिन्ड्रोम भन्छ, भनेको अगाडि र पछाडिबाट एउटै सुनिने एउटै देखिने भने जस्तो तपाईँको एउटै हो। अब कमा नराख्दाखेरि अलि सजिलो हुन्थ्यो हेर्नलाई, 1 2 3 4 3 2 1 भन्नलाई सजिलो हुन्थ्यो। कमा राखेर हेर्दाखेरि चाहिँ हामी हिसाब गर्नुपट्टि लागिने भयो, हिसाब गर्नु परेन साथीहरू, त्यही नै तपाईँको एन्सर छ। Okay, the answer is 5। 5 राख्नुभयो भने यताबाट हेर्दा पनि 5 2 9 7, यताबाट हेर्दा पनि 5 2 9 7 के अगाडि र पछाडिबाटै यस्तै, तर यहाँ कमा छैन, यहाँ कमा छ। ओके, हामीले एउटा लजिक के पनि भनेका छौँ भने कमालाई इग्नोर गर्ने, कमालाई नहेर्ने, अङ्कलाई मात्रै हेऱ्यो भने तपाईँको एन्सर आउँछ कतिपय क्वेसनमा भनेका छौँ। ओके, यसको यो चाहिँ के गरियो, एन्सर कति निकाल्नु भयो? यो ठ्याक्कै हजुरलाई भन्नु पर्दाखेरि यो चाहिँ सेक्सन अफिसरको मोडल क्वेसन हो है, नासुलाई पनि सोधिहाल्न सक्ने क्वेसन देखियो। हजुरको के रह्यो भने यता हेर्नु त, छेउमा तिनवटा सङ्ख्याहरू छ, अङ्कहरू छ, भित्र तिनवटा छ भनेपछि भनेको 3 2 जा 6, यहाँ हेर्नु त 5 2 जा 10, 4 2 जा 8। हजुरको यतापट्टि हेर्नुभयो भने बिचको अङ्कले यता छेउपट्टिकोलाई हेर्नुभयो भने 1 3 जा 1 4 जा 4, 3 4 जा 12, के चाहियो 2 4 जा 8। अब यतापट्टिको हेर्नुभयो भने यहाँ हेर्नु त, सरी माथिको इन्टु 2, माथिको इन्टु 2। अब यतापट्टिको हेर्नुभयो भने 3 3 जा 9, यताको इन्टु 3, यहाँ हेर्नु त 2 त्यहाँ छ। अब के चाहियो होला? 4 2 5 भनेको एउटा अङ्कले माथि चाहिँ इन्टु 2 गरेको रहेछ, बिचको अङ्कले छेउपट्टि देब्रेपट्टि चाहिँ हजुरको इन्टु 4 गरेको रहेछ, दाहिनेपट्टिको एउटा अङ्कले दाहिनेपट्टिको सङ्ख्यालाई, दाहिनेपट्टिको कुनाको सङ्ख्यालाई चाहिँ इन्टु 3 गरेको रहेछ। यस 3 3 3 2 जा 6, 1 4 जा 4, 3 3 जा 9, सबै ठाउँमा त्यही भएको छ। एन्सर चाहिँ 4 2 5, 4 2 8, 2 चौको 8, 5 3 15। ओके, अप्सन सी भयो। यसको एन्सर के निकाल्नु भयो? South west. अब यो जे जेले कोड गरेको छ, हामीले भनेका छौँ एउटा ब्लड रिलेसनमा पनि यो टाइपको क्वेसन आउँछ, ए प्लस बी भन्नाले ए बीको आमा हो अथवा ए बीको श्रीमती हो, केही कुराहरू त्यसरी राखेको हुन्छ। यहाँ के अरे डिस्टेन्स एन्ड डाइरेक्सनमा पनि तपाईँको त्यो प्लस माइनस सिम्बलले चाहिँ कुन डाइरेक्सन हो भनेर डाइरेक्सन देखाएको हुन्छ। जस्तो कि यो ह्यासले चाहिँ के देखायो, that is 1 meter to the right भन्दो रहेछ। तर तपाईँले यो हेर्नु पर्यो है, सम्बन्ध हेर्नु पर्यो। जस्तो यो बोर्डमा हेऱ्यौँ भने ए चाहिँ बीको आधारमा कहाँ छ भन्नु त? पूर्व पश्चिम उत्तर दक्षिण कहाँ छ? ए चाहिँ कहाँ छ? उत्तरमा छ। A is to the north of B भन्छौँ, तर बीलाई हेर्नुभयो भने B is to the south of A हो। भनेपछि त कसको आधारमा हो त्यो तपाईँले तल र माथि त फरक पर्ने भयो। एबीको यो बोर्डमा हेऱ्यौँ भने एबीको लेफ्टपट्टि हो, बायाँपट्टि हो, तर बीलाई भन्यो भने त बी त ए को दाहिनेपट्टि हो। भनेपछि तपाईँले राख्ने बेलामा चाहिँ ख्याल गरिदिनु पर्यो। जस्तो एस्ट्रिकले ह्यासले के भन्दो रहेछ भने B is 1 meter to the right of A। यो पछाडिको मान्छे, पछाडिको चिज चाहिँ के हुँदो रहेछ? 1 meter to the right of A। अब त्यसो भए के भनेको छ क्वेसनले? P at the rate Q asterisk आरमा R is in which direction with respect to P भनेको छ। यो सम्बन्धमा हेर्नु पर्यो साथीहरूले, पछाडिबाट हेर्दा सजिलो हुन्छ है, पछाडिबाट हेर्दा सजिलो हुन्छ। मैले यसलाई छोपेर पीलाई छोपेर क्यू एस्ट्रिक are मात्रै भने। क्यू एस्ट्रिक आरमा यहाँ एस्ट्रिकले के भनेको छ?
ए एस्ट्रिक बी भनेको त B is 1 meter to the left of A, B भनेको पछाडिको मान्छे है, पछाडिको चिज। त्यसो भए यहाँ पढ्नु त क्यू एस्ट्रिक are पढ्नु त, यहाँ चाहिँ R is 1 meter left to Q। त्यसो भए यसलाई चाहिँ अब के गरियो त भन्दा यस्तो R is 1 meter left to Q। हेर्नु न, यहाँ 1 त राखिदिउँला अहिले साथीहरू, एकचोटि फेरि भन्छु मैले, एस्ट्रिकले चाहिँ बी 1 मिटर लेफ्टतिर राख्नुपर्छ भनेको छ ए को। त्यसो भए यहाँ जाँदाखेरि क्यू एस्ट्रिक are, are चाहिँ पछाडिको मान्छे के हुनु पर्यो? 1 meter to the left of Q, 1 meter to the left of Q। यो लेफ्ट हो, यो राइट हो। अब अर्को कुरामा जाउँ, P at the rate Q, P at the rate Q, P at the rate Q। At the रेटले के भनेको छ, केलाई जनाउँछ? एट the रेटले चाहिँ P is 1 meter to the south of A, B चाहिँ पछाडिको मान्छे 1 मिटर साउथमा छ। त्यसो भए यहाँ पढ्नु त अब P at the rate Q कुन चाहिँ पछाडिको मान्छे हो? Q is 1 meter to the south of P, Q चाहिँ 1 मिटर साउथमा हुनुपर्छ। एकचोटि फेरि हेर्नु त, क्यू चाहिँ साउथमा हुनुपर्छ पी को, यस। त्यसो भए यो पिक्चर बनिसकेपछि के भनेको छ अरे? अब क्वेसनमा जानुहोस् त, R is in which direction with respect to P, पीबाट कुन चाहिँ डिरेक्सनमा छ भन्दाखेरि पीबाट हेर्नु न कहाँ छ, पीबाट आर कहाँ छ? दक्षिण गएर पश्चिमपट्टि छ। होइन बिचबाट हेर्छु भन्ने हो भने यहीँबाट सिधै हेर्दा पनि भइहाल्यो, साउथ वेस्ट हो, यहाँबाट हेर्नु पर्यो। R is in which direction with respect to P, P को आधारमा पीबाट आर कहाँ छ भन्दाखेरि साउथ वेस्ट छ। ठिक छ भन्नुभएको छ सुरुमै, तर यो राख्ने बेलामा साथीहरूले चाहिँ ख्याल गरिदिनु पर्यो। र यहाँ अझै एउटा कुरा साथीहरू, केही पनि नभनेको अवस्थामा जस्तो कता फर्किया छ भन्ने हो नि त, जस्तो मलाई म यता फर्किया छु भने त हजुरको मेरो लेफ्ट राइट त फरक हुन्छ तपाईँको भन्दा। केही पनि बोलेन भने सबैले उत्तरपट्टि हेरेका छौँ भन्ने एजम्सन गर्ने है, भनेको जे तपाईँको कपीमा लेफ्ट हुन्छ त्यसैलाई लेफ्ट मान्ने हो। जस्तो अहिले हामीले हेर्दाखेरि कपीमा हामीले हिसाबहरू गर्दै गर्दा त यो लेफ्ट हो यो राइट हो नि त। तपाईँले अहिले कपीमा हेर्दा अथवा क्वेसन पेपरमा हेर्दाखेरि तपाईँको केही मेन्सन गरेको छैन भने हामी उत्तरपट्टि नै हेर्ने हो। फेरि मान्छे यसरी फर्किया रहेछ भने त फरक पर्यो नि त, लेफ्ट त फरक पर्ने भयो। जे होस् हामीले हिसाब गर्दाखेरि तपाईँको लेफ्टपट्टि जे हुन्छ त्यही हेर्नु पर्यो। ओके, हामीले अप्सन के भन्यौँ? अप्सन डी साउथ वेस्ट हुने भयो। यसको यो टाइपको हिसाब त हामीले गरिराखेका छौँ। अङ्कमा खेल्नु पर्यो, अङ्कलाई हेर्नु पर्यो। अङ्कलाई हेर्ने क्रममा यहाँ हेर्नु त 7 3 10 4 14, तिनवटा तिनवटा तिन तिनवटा जोडेको छ, 9 8 17 2 19। बिचबाट हेर्नुभयो भने 9 2 11 3 14, 6 र 8 14 4 18। त्यसो भए बिचबाट क्रस गरिदिनु भयो भने 7 5 12 1 14, पछाडिको 19, 14 19 भनेको 13, 7 5 12 1 13, 13 19, option A. River is coded as 36, soil as 35. How is ant coded as? कति निकाल्नु भयो? रिभरको सुल्टोबाट जोड्दा कति आयो? सुल्टोबाट जोडियो, सुल्टो भनेको अगाडिबाट यसको स्थान आरको 18, आईको 9, भीको 22 र 5, 18 गर्दाखेरि कति आउने भयो? 72 हुन्छ। 72ले 72को आधा पनि भएन, केही पनि भएन। उल्टोबाट राखौँ त, सुल्टोबाट भएन भने उल्टोबाट राखौँ त। 9 18 5 22 9, 9 दुना 18, 18 18 36, 36 र 5 41, 41 र 22 कति भयो? 41 र 22 40 50 60 63। सबै जोड्नुभयो, उल्टोबाट उल्टो मान राखेर कोड राखेर जोडिदिनु भयो भने 63 हुँदो रहेछ साथीहरू। 63लाई के गरेछ? उल्टाएछ, 36 गर्यो। सोइलमा भएको उल्टोबाट लेख्दाखेरि यसको मान एचएस है, हामीले हर्क साम्पाङ हरि सर भन्यौँ, यस र यसको मान एउटै हो, यसको मान 8 हुने भयो। उल्टोबाट आउँदाखेरि 19 हो, 27 माइनस 19 8 भयो। ओको मान यल र ओ जोडी भयो है, 15 र 12 12 भयो, आईको मान 18 भयो, यलको मान 15 भयो। यो र यो 30 40 50 53, सबै जोड्दाखेरि 53 हुँदो रहेछ। के गरेको? रिभर्स गर्यो 35। त्यसो भए एन्डको मान चाहिँ के हुने भयो त भन्दा ए को मान उल्टोबाट आउँदा 26 हो, यसलाई अन्तिमबाट गन्यो, एनको मान 13 हो, 14 होइन है, 14 त सुल्टोबाट गर्दा 14 हो, 27 माइनस 14 13 भयो। टीको मान 20, टी 20 भन्यौँ 7 हो, 13 र 7 20, 20 र 26 भनेको कति भयो? 46, 46 भनेको उल्टो गर्दा 64, अप्सन सी। यसलाई टिपाउँ त, अलिक गाह्रो पनि होला, गाह्रो पनि बन्या होला, तर तपाईँले उल्टो मान राख्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। टाइम पनि लिने भयो साथीहरू, किनभने सुल्टो गरेर अनि भएन भने फेरि उल्टो गर्नु पर्यो, गर्दाखेरि टाइम पनि लिने खालको क्वेसन भयो। तर यतिको तपाईँ युज टु चाहिँ हुनुपर्छ यतिको कुरामा। Odd one out of the following numbers, कुन चाहिँ अड होला? यो त मिल्नै पर्छ, मिलाउनै पर्छ एक्जामको लागि, 20 गतेको लागि। हामीले एउटा स्क्वायरमा +1 -1 गर्ने, क्युबमा +1 -1 गर्ने, n square +1 -1, n cube +1 -1, यो कुरा चाहिँ सम्झिराख्नु पर्ला है। ओके, त्यसो भए सबैमा के गरेको छ भने 27, ए होइन +1 -1 पनि गरेको छैन, डाइरेक्टली सबै क्युब्सहरू हो, 2 को क्युब, 3 को क्युब, सबै क्युब्सहरू हो। यो मात्रै के हो त भन्दा 10 को स्क्वायर हो। ओके, स्क्वायर र क्युब, त्यस पछाडि यो +1 -1 अहिले चाहिएन, तर यति कुरा चाहिँ तपाईँले 20 गतेको लागि नासुको साथीहरूले चाहिँ ख्याल गरिदिनु होला है त। In a row of 40 students, when Santosh was shifted to his left by 4 places, his number from the left end of the row became 10. सन्तोषलाई यहाँ हेर्नु त, सन्तोषलाई 4 स्थान देब्रेपट्टि सार्दा 1 2 3 4, सन्तोषलाई 4 स्थान देब्रेपट्टि सार्दा उसको स्थान कति भयो त भन्दा he became 10 from the left. देब्रेबाट गन्दै जाँदाखेरि 10औं स्थान हुन्छ अरे। यो सन्तोषको नयाँ स्थान हो, यो सन्तोषको पुरानो स्थान हो है। सन्तोषलाई पुरानो स्थानबाट, पहिला भएको स्थानबाट तपाईँको 4 स्थान बायाँपट्टि सार्दा 1 2 3 4, 4 स्थान बायाँपट्टि सार्दा गर्ने बेलामा यहाँबाट गन्छौँ है, यो त उसको सुरुको स्थान भयो। 1 2 3 4, 4 स्थान सार्दाखेरि देब्रेबाट कति हुन्छ अरे? 10औं स्थानमा हुन्छ अरे, 10। त्यसो भए यस उसको सुरुको स्थान कति रहेछ? 11 12 13 14, त्यो पनि क्लियर छौँ, 14 छ। नाउ क्वेसनले सोधेको what was the number of the Saksham from the right hand of the row if Saksham was 3 places to the right of Santosh original position? सन्तोषको सुरुको स्थानबाट दाहिनेपट्टि 3 स्थानमा भएको सक्षम, 1 2 3 सक्षम 14 15 16 17 मा रहेछ, यसको स्थान अन्तिमबाट कति हुन्छ अरे? टोटल कति छ? 40 जना, 40 टोटल के अरे? राइट इक्वल्स टु के छ formula? Total minus left plus 1, 24, option D. ल एकचोटि फेरि, सन्तोषको सुरुको स्थान यो हो, 4 स्थान बायाँपट्टि सारेको छ, लेफ्टपट्टि सारेको छ, 1 2 3 4, 4 स्थान देब्रेपट्टि सार्यो। देब्रेपट्टि सार्दाखेरि चाहिँ के हुन्छ अरे? उसको स्थान सुरुबाट 10औं स्थान हुन्छ भनेपछि यहाँ सुरुबाट गन्दै जाँदा 10औं स्थान भयो। त्यसो भए उसको सुरुको स्थान कति रहेछ? 10, 11 12 13 14 रहेछ। सक्षम भन्ने मान्छे 3 स्थान दाहिनेपट्टि रहेछ, सन्तोषको सुरुको स्थानबाट 3 स्थान दाहिनेपट्टि रहेछ भनेपछि 15 16 17 मा पर्दो रहेछ सक्षम। त्यसो भए अन्तिमबाट कति भन्दा 40 माइनस 17, 23 जना यता हुन्छ, उसलाई गर्दाखेरि +1 गर्छौँ 24। उसको स्थान कति भन्दा +1, फर्मुलाको +1 भन्दा पनि भयो, 23 जना यता छ, उसलाई गर्दाखेरि 24, option D. If a person walks at 14 km per hour instead of 10 km per hour, he would have walked 20 km more. साथीहरू 10 किलोमिटरले नदौडेर, सुरुमा 10 किलोमिटरले दौडेको थियो, 10 किलोमिटरले नदौडेर तपाईँको 14 किलोमिटर पर आवरले दौड्यो भने चाहिँ 20 किलोमिटर बढी दौडिन्छ भनेपछि के भन्यो? The actual distance travel by him is कति निकाल्नु भयो? 50 कि 70? 70 पछिको हो कि? जस्तो 50 लिएर हेऱ्यौँ भने, अप्सनबाट हेऱ्यौँ भने, 50 लिएर हेऱ्यौँ भने साथीहरू 50 बाई स्पिड, हाम्रो के छ अरे? Time equals to distance upon speed हो। सर होइन, ठिकै छ। ओके, 50 हाम्रो फर्मुला के छ अरे? हामीले जानेको speed equals to distance upon time हो। टाइम भनेको यो भइहाल्यो डिस्टेन्स अपन स्पिड। डिस्टेन्स हामीले 50 अप्सनबाट हेरेको 50 बाई तपाईँको स्पिड कति छ? 10ले सुरुमा ऊ ट्राभल गरेको 10ले हो भने चाहिँ 5 घन्टा लाग्यो। टाइम एउटै हुनु पर्यो है, किनभने स्पिड चेन्ज छ, तपाईँको चाहिँ के अरे डिस्टेन्स पनि 20 किलोमिटर बढी ट्राभल गरेको छ भनेपछि टाइम त एउटै हो नि, एउटै टाइमको कुरा गरे हो भनेपछि 5 घन्टा लगाएको छ। अब होइन 14को स्पिडले हिँड्यो भने 20 किलोमिटर बढी ट्राभल गर्छ, 70 बाई 14 5 घन्टा भनेको 50 राख्दाखेरि मिल्यो। सुरुमा ट्राभल गरेको 50 रहेछ, 70 पछिको भयो कि 50मा 20 ट्राभल गरेको। क्वेसनले के भन्यो? The actual distance travel by him. एकचोटि फेरि मैले क्वेसन पढेँ, if a person walks at 14 kilometer per hour instead of 10 kilometer per hour, यसको सट्टामा यसले हिँड्यो भने सुरुमा हिँडेको त यो स्पिडले हिँड्दाखेरि 50 तपाईँको चाहिँ ट्राभल गर्दो रहेछ, होइन 14 स्पिड बढायो भनेपछि तपाईँको के भयो त 20 किलोमिटर अझै बढी दौडिन्छ भनेको 70 दौडिने भयो पछि चाहिँ। तर सुरुमा उसको एक्चुअल डिस्टेन्स अथवा ओरिजिनल तपाईँको चाहिँ डिस्टेन्स भनेको कति हो त भन्दाखेरि 50 भयो, पछि 20 किलोमिटर दौडेपछि 70 हुने भयो। यो हामी अप्सनबाट गइयो होइन, हिसाब गर्ने हो भने साथीहरू यो हिट एन्ड ट्रायलमा गइयो, सिधै अप्सन एमा मिल्न गयो। डिस्टेन्सलाई यक्स मानिदिनु भयो भने यहाँ हेर्नु त के चाहिँ बराबर हुनु पर्यो? टाइम त बराबर हो, टाइम त बराबर हो, किनभने हजुरको स्पिड पनि चेन्ज छ, के अरे डिस्टेन्स पनि 20 किलोमिटर बढी दौडिन्छ भनेपछि तपाईँको टाइम त यो टाइमको कुरा गरेको छैन नि, एउटै टाइम हो भनेपछि हजुरको टाइम भनेको डिस्टेन्स अपन स्पिड हो। त्यसो भए हामीले डिस्टेन्सलाई यक्स मानेका छौँ, यक्स बाई 10 इक्वल्स टु हजुरको चाहिँ डिस्टेन्स त बढ्यो 20 किलोमिटरले, कति बेला बढ्यो? यति। यसलाई कपी गरौँ त अनि एकचोटि मनन गरौँ यसलाई। हामीले केही गरेनौँ, डिस्टेन्सलाई यक्स मान्यौँ, डिस्टेन्स यक्स हो, तर पछि 14को स्पिडले के अरे स्पिड बढाउँदाखेरि डिस्टेन्स बढी ट्राभल गर्छ भनेपछि कति भयो? यक्स प्लस 20 भयो। अनि फर्मुला हामीसँग time equals to distance upon speed हो। अब यसलाई सल्भ गरिदिनु भयो भने 14 x equals to 10 x plus 200 भयो। यो यता आएर घट्दाखेरि 4 x equals to 200, x equals to 50। तपाईँले अप्सनबाट चेक गर्दाखेरि अब अप्सन एमै भएर तपाईँले भनेको भएर मैले चेक गर्दा सजिलो भयो, होइन भने तपाईँले दुई तिन पटक चेक गर्नु, सबै अप्सन चेक गर्नु पर्यो। यहाँ त अब जस्तो लक्किली अप्सन एमा छ मिलिहाल्यो होइन, होइन भने हिसाबबाट जाने हो भने यक्स मानिदिनुहोस्। यसको कुरा भनेको कहाँ छ भन्दा दुइटैले लगाएको टाइम चाहिँ एउटै हो, यति हो है कुरा। अगाडि बढौँ, ठिक छ होइन? दिएको चित्रहरूको श्रेणीमा यी पछि कुन चित्र मिल्दछ एन्सर फिगरबाट छनौट गर्नुहोस्। साथीहरू के छ हेर्नु त, यहाँ दुईटा छ, एउटा फुलको टुक्रा छ, यहाँ चाहिँ दुईटा थपियो, यहाँ दुईटा, यहाँ चारवटा, यहाँ पाँच, यहाँ छ, 1 2 3 4 5 6, यहाँ 8, भनेको दुईटा थपियो, दुईटा टुक्रा थपिया छ नि यहाँ, यता र यताको दुईटा टुक्रा थपिया छ, एउटा थपियो यहाँ, सरी 7, 1 2 3 4 5 6 7, यहाँ 7, दुईटा थपिँदो रहेछ। अनि यहाँबाट यहाँ 8 भनेको एउटा थपियो, अब चाहिँ दुईटा थपिनु पर्यो। सँगै साथीहरू के पनि भएको छ भने यता हेर्नु त, यो पिक्चर सर्दै सर्दै पनि गएको छ कि, जस्तो यो फुल यो पुरै जस्ताको तस्तै नबसेर यतापट्टिको एउटा टुक्रा हट्दै हट्दै गएको छ कि। मैले यसलाई मेटाउँछु है, यो दुईटा थपियो, एउटा थपियो, दुईटा थपियो, एउटा थपियो, अब चाहिँ दुईटा थपिनु पर्ला। दुईटा भनेको कतिवटा टुक्रा छ? 8वटा टुक्रा छ, 10वटा टुक्रा हुनु पर्यो, तर यति मात्रै थपिएर पाइएन कि भएन, यति मात्रै थपेर भएन। यहाँ के भएको छ भने क्रमशः यो दुई यतापट्टिको यो टुक्रा हट्दै हट्दै गएको छ। यो टुक्रा यहाँबाट यहाँ जाने क्रममा यो टुक्रा हट्यो, यहाँबाट यहाँ जाने बेलामा यो टुक्रा हट्यो, यहाँबाट यहाँ जाने क्रममा यो टुक्रा छैन। अब यहाँबाट यहाँ हाम्रो एन्सरमा जाने क्रममा यो टुक्रा हुनु भएन के, हेर्नु त। त्यसो भए एन्सर के हुने भयो साथीहरू? एकचोटि फेरि झुक्काउने खालको छ है, हेर्दाखेरि सबै उस्तै देखिन्छ, तर टुक्राहरू साथीहरू के भयो भने पहिला स्पष्ट सबैले देखेको कुरा के हो भने यहाँबाट यहाँ जाने क्रममा दुईटा थपिया छ, यहाँबाट यहाँ जाने क्रममा एउटा मात्रै थपिएको, 2 1 2 1, अब दुईटा थपिने हो। तर थपिने क्रममा यतापट्टिको टुक्रा चाहिँ हराउँदै गएको छ कि, यो छैन नि त्यहाँ, यो टुक्रा छैन। यहाँबाट यहाँ जाने क्रममा यो टुक्रा छैन, यहाँबाट यहाँ जाने क्रममा यो हरायो, फेरि यो हरायो। अब यो मैले रातो लगाएको टुक्रा हराउनु पर्ला, अनि सँगै फेरि दुईटा पनि थपिनु पर्ला।
Option 1, yes. Which is the odd one out? थोरै फरक थियो, अप्सन फरक थियो, नासुलाई सोधेको पुरानो क्वेसन हो है। कुन चाहिँ फरक हो? 3 हो। सबैमा पूर्व पश्चिम उत्तर दक्षिण फर्क्या छ, यो सी जस्तो स्ट्रक्चर पूर्व पश्चिम उत्तर दक्षिण फर्क्या छ सबैमा, तर सीमा चाहिँ यो दुईटा उत्तर उत्तरपट्टि फर्केको छ। नासुकै पुरानो क्वेसन है। सबै चिजहरू उस्तै उस्तै आयो भने एरो आउँदा सी जस्तो स्ट्रक्चर आउँदाखेरि साथीहरूले चाहिँ ओरिएन्टेसन र डिरेक्सन हेर्नु पर्यो है, कतापट्टि फर्किया छ कतिवटा भनेर। यहाँ त चारवटा छ, सकिहाल्यो, सङ्ख्या गर्नु परेन। अब कतिवटा कता फर्किया छ भनेर हेरिदिनु पर्यो। ओके, यो दुईटा चाहिँ उत्तर उत्तरपट्टि फर्केको छ है। Choose the appropriate analogy figure from the option. कुन चाहिँ गर्नुभयो हेरौँ है। यो पिक्चर साथीहरू, यो जुन बाहिरपट्टिको स्ट्रक्चर छ, यो स्ट्रक्चर यतापट्टि गयो, यहाँ भएको तल भएको स्ट्रक्चर 90 135, यहाँ तल भएको यो पिक्चर 135 135 क्लकवाइजमा रोटेट भएको छ। त्यसो भए यो बाहिरपट्टिको पिक्चरलाई यतापट्टि भएको पिक्चर कहाँ जाने भयो 135मा? ओके, यो हुने भयो। त्यो भनेको यहाँ 2 र 4मा छ। यो बुझिन्छ नि होइन? बाहिरपट्टिको पिक्चर हेर्नु त सबैले, तलपट्टि भएको पिक्चर यहाँ 90 डिग्री गएर यतापट्टि गएछ, यो भनेको 135 डिग्री क्लकवाइजमा रोटेट भएको रहेछ। त्यसो भए यो बाहिरपट्टिको पिक्चरलाई मात्रै हेरेँ मैले सजिलोको लागि। यो पिक्चर 135मा जाँदाखेरि यहाँ गएर यतापट्टि जानु पर्यो, छड्के भएर बस्नु पर्यो। त्यो भनेको 2 र 4मा छ। अब भित्रपट्टिको चित्र यो माथिपट्टि यसरी फर्किया छ नि, यो चित्र तपाईँको के भयो त? एन्टी क्लकतिर यतापट्टि यो पनि फेरि कति 135 नै आयो। माथि भएको चित्र यहाँ पुगेर यहाँ पुगेछ यसरी। तर साथीहरू सँगै के भयो भने यो यसको ऊ छ नि, यसको यतापट्टिको यो लाइन यतापट्टि सर्या छ है, मिरर भनौँ अथवा चाहिँ अर्कोपट्टि गयो भनौँ। यस पिक्चर 135 डिग्रीमा रोटेट गर्यो, सँगै यो लाइन मैले धेरै त्यहाँ के अरे एकचोटि फेरि हेर्नु त, बाहिरपट्टिको कुरा सकियो, बाहिरपट्टिको क्लकवाइजमा 135 डिग्री घुम्या छ भनेपछि यो भयो। अब भित्रपट्टिको पिक्चरको कुरा गर्नुहुन्छ भने यो पिक्चर माथि भएको पिक्चर, मैले यसलाई माथि पोइन्ट गरेँ, माथि भएको पिक्चर 90 डिग्री 135 डिग्री यतापट्टि छड्के छ नि, 135 डिग्री एन्टी क्लक भनेपछि यो पिक्चर कहाँ जानु पर्ला साथीहरू? यहाँ भएको पिक्चर 135 डिग्री जाने भनेको यतापट्टि जाने भयो। सँगै भित्रपट्टिको लाइन चाहिँ यस्तो भयो कि यो यतापट्टि हुनुपर्ने लाइन अर्कोतिर गयो। त्यसो भए साथीहरू यतापट्टि हुनुपर्ने लाइन चाहिँ यतापट्टि जाने भयो। अप्सन 2, 2 र 4मा उस्तै छ, तर भित्रपट्टिको लाइन पनि सँगै अर्कोपट्टि सरेको हुनाले यहाँ हेर्नु एकचोटि फेरि यो पिक्चर साथीहरू, यो पिक्चर यस्तो हो, तर लाइन चाहिँ के भयो अर्कोपट्टि जानुपर्ने हुनाले अप्सन 2 है। यो त म बोल्ने भन्दा पनि तपाईँले राम्रोसँग आफैले फिल गर्नु पर्यो, भिजुअलाइजको पार्ट पनि भयो। जस मैले के भने भने पिक्चर बाहिरपट्टि घुमेको कुरा 135 डिग्री त्यो क्लियर भयो, भित्रपट्टिको पिक्चर चाहिँ लाइन चाहिँ अर्कोपट्टि सरेको छ है। ओके, अप्सन 2 4ले झुक्काउने खालको छ। What is the number of the square? तर अब यहाँ बनाउँदै गर्दाखेरि अलि उ चाहिँ भएछ भनेको यतापट्टि तन्केछ। अब ठ्याक्कै स्क्वायर यो बिचको यसलाई पनि गनाएको छ है साथीहरू, नगर्ने भने त सङ्ख्या घट्छ, फेरि अप्सन अर्को पनि आउला। तर के चाहिँ भयो भने यतापट्टि तन्केछ कि यो ऊ बनाउँदाखेरि ऊ पिपिटी बनाउँदाखेरि चाहिँ तन्केछ, किनभने यो ठ्याक्कै हेर्दा त स्क्वायर त छैन नि त। तर यसलाई अहिले गर्नु पर्यो। हजुरको चाहिँ कतिवटा भन्दाखेरि यो बिचको मैले रातो गरेको 1 2 हेर्नु है 3 अनि उता माथिपट्टि 4 5 यो भइहाल्यो, 6 7 डायमन्डलाई हामी गन्छौँ, तर यो अलि अलि चुचो परेको रोम्बस जस्तो भयो भनौँ न, यस्तो हुनुपर्ने, अलि अलि बढी त्यो फ्ल्याट जस्तो भएछ। ओके, कतिवटा? 1 2 3 4 5 6 7 अनि त्यस पछाडि भनेको हजुरको यो चाहिँ यो रेक्ट्याङ्गल जस्तो बनिदियो कि यहाँनिर 7 8 9, अब दुईटा चाहिँ ठुलो यो चाहिँ साथीहरू 10, 11, यस 11 हो है, 11 हो। यहाँ चाहिँ पिक्चर अब भोलि तपाईँलाई एक्जाममा आउने बेलामा स्क्वायरै भएर आउँछ। यो चाहिँ अलिअलि यता सिङ्क भएर अलि सानो भएर आउँछ, यतिको भएर आउँछ। ओके, जज, थिफ र क्रिमिनलको एप्रोप्रिएट भेन डायग्राम कुन हो? 1 हो। तपाईँको सबै क्रिमिनलभित्र चाहिँ गिफ्टहरू पर्ने भए जज चाहिँ छुट्टै हो। अब क्रिमिनल्स भनेको ठुलो सेट भयो, त्यो भित्र सबै मर्डर, सबै खालको सबै अपराधीहरू पर्ने भयो, त्यो भित्र थिफ पनि पर्यो र जज भनेको छुट्टै मान्छे भयो, छुट्टै व्यक्ति भयो, जज छुट्टै भयो। Okay, option A. Okay, अगाडि सुनौ। The average of the ages of 3 boys is 15 years. तिनजना केटाहरूको औसत उमेर चाहिँ 15 वर्ष छ भनेपछि तिनजनाको टोटल कति भयो? औसत इन्टु सङ्ख्या गर्छौँ 45 भयो। अगाडि सुन्नु पर्यो। If their ages are in the ratio 3:5:7, तिनजना केटाहरूको उमेरको अनुपात चाहिँ कति रहेछ? 3 5 7 को अनुपातमा रहेछ भने the age of the youngest boy is, सबैभन्दा कान्छो केटाको चाहिँ कति हो त भन्दाखेरि सबैभन्दा सानो 3 हो। टोटल कति छ? 7 5 12 3 15। तपाईँले यक्स मानेर जाँदा पनि भयो, 3/15 इन्टु सबैजनाको जोड्दा चाहिँ 45 हो, 9 हो। सजिलो कुरा, सजिलो हिसाब। ओके, नभए तपाईँले यक्स मानेर जाने हो भने हजुरको 3x plus 5 पाइयो है, यहाँबाट जाँदा पनि भयो। Okay, which of the following three structure combine together to form a square? तिनवटा टुक्रालाई जोड्दाखेरि कुन चाहिँ वर्ग बन्छ भन्दा साथीले ठुलो चित्र लिने हो र राइट एङ्गल भएको चित्र लिँदा सजिलो हुन्छ। दुईटा मध्ये एउटा ठुलो चित्र लिँदा हामीलाई वर्ग बनाउन सजिलो भयो कि। तपाईँलाई भनौँ न एकछिनलाई, यो दुईटा चित्रमा कुन चाहिँमा टुक्राहरू जोड्दाखेरि वर्ग बन्छ भन्यो भने त यो सजिलो भयो नि त। भनेको अलरेडी तिनवटा त राइट एङ्गल छँदैछ, यसमा त अब कता कता जोडेर पुऱ्याउने होला भन्ने भयो नि त, हो कि होइन? भन्न खोजेको ठुलो चित्र लिनुहोस् अनि त्यसलाई वर्ग, पूर्ण वर्ग कम्प्लिट गरिदिनुहोस्। वर्ग भनेको अल साइड्स इक्वल भएको 90 डिग्री भएको पिक्चर बनाइदिनुहोस्। यसमा भर्दाखेरि साथीहरू ठ्याक्कै हो यो चित्र छैन, अब यसलाई भरिदिनु भयो भने यो 3 भयो, यो तपाईँको 4 भयो, यो तपाईँको 2 भयो, 2 3 4, अप्सन डी। ठुलो चित्र लिने, त्यसलाई वर्ग बनाउनपट्टि लाग्ने। मैले यो किन देखाएको भने यो पनि सम्भावित चित्र थियो, हामीलाई 90 डिग्री भएको स्क्वायरकै फर्मेटमा भएको चित्र थियो, तर यसमा हामीलाई अप्सन नभएको हुनाले हामी चाहिँ केमा गइयो? Option D. Okay, in a test the minimum percentage for girls and boys are 45% and 60% respectively. कहिलेकाहीँ झुकाउँछ है, अगाडि केटीको सङ्ख्या दिएको छ, हाम्रो normally boys girls boys girls भनिराखेको गर्ल्स बोइज होइन, दाजुभाइ तथा दिदीबहिनी भन्दै गर्दा अहिले यसो तपाईँले सुन्नुभयो भने दिदीबहिनी तथा दाजुभाइ भन्ने ट्रेन्ड पनि छ कि, त्यो एउटा त्यो लहज हुन्छ नि मान्छेको सधैँभरि एउटा त्यो होइन भनिराख्ने त्यो ट्रेन्डमा झुकिएला भन्नु मात्रै भन्न खोजेको मैले। ओके, अब के रह्यो भने a boy scored 767 marks and failed by 313। यति मार्क्स स्कोर गरेछ अनि तपाईँको चाहिँ 313 लिएर आएछ। 767 313ले फेल भयो भनेको त पास मार्क्स त यति हो, 1080, त्यो त क्लियरै छ। उसले अब्टेन गरेको मार्क्स यति हो, 313 अझै ल्याउन बाँकी रहेछ, अझै फेल भएछ त्यतिले भन्नुको मतलब हजुरको पास मार्क्स कति भयो? 1080। अनि के भने साथीहरू, त्यो फेरि मिनिमम पास पर्सेन्टेज कुनै होला नि त्यस्तो कम्पिटेटिभ एक्जामहरूमा चाहिँ तोकेको, हजुरको केटाको लागि चाहिँ कति रहेछ भन्दा 60% रहेछ भनेको 60% युनिटरी मेथडबाट गए पनि भयो, एक्स माने पनि भयो, 60% अफ एक्स इक्वल्स टु त्यति हुने भयो। 60% भनेको 1080 हो, 1 भनेको 1080 बाई 60 हो, 45 केटीको चाहिँ पास मार्क्स कति हो त? 45 हो। 45% भनेको इन्टु 45 हो। 15ले सजिलो होला, 15 चौको 15 त्यहाँ 4 1 जा 4 2 जा 4 7 जा 4 0 जा 3 7 जा 21 3 2 जा 6 810।
केटाको र केटीको छुट्टा छुट्टै पर्सेन्टेज दियो पास मार्क्स। केटाको चाहिँ तपाईँको कति पास मार्क्स चाहिँ के भन्यो त भन्दाखेरि 767 ल्याएर 313ले फेल भयो भनेपछि 1080 रहेछ पास मार्क्स। केटाको पास मार्क्सको आधारमा हामीले केटीको चाहिँ के निकाल्यौँ? पास मार्क्स निकाल्यौँ। Okay, the greatest number of the four digits which is divisible by 15, 25, 40 र 75, यसको एलसिएम निकाल्नुहुन्छ। केबाट जाउँ? दुईले गर्ने भनेपछि तिनले जाउँ, 3 पञ्चे 15, 3 25 ज 75। अब त फाइभले गर्दा भयो, अझै पाँचले जाँदो रहेछ। थ्री इन्टु, यो देखाइराख्नु परेन है, एलसिएम भनेको यति भयो, 5 पञ्चे 25 त्यहाँ 75 इन्टु 8 अथवा 8 पञ्चे 40 पञ्चे 200 त्यहाँ 600। मैले अब कहिलेकाहीँ मल्टिप्लाई गर्दा जताबाट सजिलो 8 पञ्चे 40 पञ्चे 200 त्यहाँ 600 भयो, 600 एलसिएम हो। 600 एलसिएम। अब हामी जानुपर्ने चाहिँ कहाँ हो त भन्दा greatest number of four digit, चार अङ्कले बनेको सबैभन्दा ठुलो त यो हो। हेर्नु त एकचोटि, चार अङ्कले बनेको सबैभन्दा ठुलो त त्यो हो, तर फेरि 600ले डिभिजिबल हुनुपर्छ, कुरा त्यति हो। अब 600ले डिभाइड गर्दै जाउँ त हो, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो है। 600ले 100सम्म जाने भनेको साथीहरू 16 छक्का 96 हो। एकचोटि 15 राख्नुभयो भने के भयो? 15 छक्का 90। 16 राख्नुभयो भने 16 छक्का 96। त्यो चाहिँ ट्रायल भयो है, हिट एन्ड ट्रायल भयो। The greatest number of the four digits which is divisible by त्यो, अनि इङ्ग्लिसमा चाहिँ भाग जाने चार अङ्कले बनेको सबैभन्दा सानो, चार अङ्कले बनेको सबैभन्दा ठुलो, सबैभन्दा ठुलै राख्नु पर्यो। नेपाली पढियो, सबैभन्दा ठुलो, सबैभन्दा सानो चार अङ्कले बनेको भनियो भने त फेरि यहाँबाट जानु पर्यो, यहाँबाट जानु पर्यो। ठिक छ, इङ्ग्लिस कहिलेकाहीँ त्यो हेर्नु पर्यो है, इङ्ग्लिस नेपाली अप्सनतिर पनि हेर्नु पर्यो। चार अङ्कले बनेको सबैभन्दा सानो त 1000 भयो होइन। ल ओके, त्यसो भए 600ले भाग जाने 600, 1200, 1800, 2400 हुँदै तपाईँ कहाँसम्म जानु पर्यो भन्दा सबैभन्दा ठुलो सङ्ख्यामा जानु पर्यो, चार अङ्कको यहाँसम्म। ओके, त्यो भनेको साथीहरू 9600 भयो। त्योभन्दा माथि पनि हुन्छ कि भनेर चेक त गर्नु पर्यो फेरि। 600 इन्टु 1700, सरी 17, यो क्रस गर्छ है, 17ले मल्टिप्लाई गर्दा क्रस गर्छ, 16ले मल्टिप्लाई गर्दाखेरि 9600 चाहिँ तपाईँको सबैभन्दा ठुलो सङ्ख्या भयो। 600 एलसिएम आयो। अब 600ले तपाईँले मल्टिप्लाई गर्दै जानुभयो, हेर्नुभयो, त्यो हजारले त तपाईँको अप्सन पनि भएन, हजार हुँदाखेरि पनि कुरा त आउने भयो साथीहरू। हजार हुँदा सपोज ल सानो अङ्क भने भएदेखि तपाईँको सबैभन्दा सानो अङ्क कुन हो? हजार हो। चार अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या चाहिँ हजार हो। अब 600ले मल्टिप्लाई जाने भनेको अब चेक गर्नु पर्यो, 600ले 12लाई चेक गर्दा के हुने भयो? पुग्दैन। 15 छक्का छ, यो के अरे दुई, सरी दुईले छ दुना 1200, वानले गर्दा पुग्दैन, टूले गर्दाखेरि 1200, सबैभन्दा सानो सङ्ख्या भन्यो भने 1200 हुने भयो। A box has 210 coins of denomination 1 rupee and 50 paisa coin. 1 रुपियाँ र 50 पैसाको चाहिँ 210वटा कोइन रहेछ। The ratio of their respective values is 13:11, 13 र 11को उसमा रहेछ है तिनीहरूको त्यो के अरे पैसा चाहिँ। The ratio of their respective values is 13:11। यसलाई यसरी मानिदिनु भयो भने अप्सनबाट पनि हेरौँला है साथीहरू, यिनीहरूको कति रुपियाँ, यति यति रुपियाँ है, 1 रुपियाँ र 50 पैसाको सिक्का यति यतिवटा रहेछ, यति यति रुपियाँ रहेछ है। हामी जानुपर्ने केमा छ साथीहरूले, यो सिक्कावाला क्वेसनमा चाहिँ केलाई मिलाइदिनु होला भने 1 रुपियाँ त 1 रुपियाँ भइहाल्यो, सकिहाल्यो, एउटा सिक्का हो। 50 पैसा भनेको दुईटा सिक्का भयो भने 1 रुपियाँ हो। हो, यति कुरा ख्याल गरिदिनु होला है। 25 पैसा भनेको एक सुकीवाला हो भने चारवटा भयो भने 1 रुपियाँ हो। केही गर्नु परेन साथीहरू, अप्सनबाट हेरे पनि हुन्छ, एक्स माने पनि हुन्छ। साथीहरूले ख्याल केमा गरिदिनु पर्यो भन्दा त्यो के अरे 50 पैसावाला चाहिँ दुईटा सिक्का भयो भने 1 रुपियाँ भयो कि। यस, अब के गरिदिनुहोस् भने दुईटा 1 रुपियाँ र 50 पैसाको कति कति 13 एक्स र 11 एक्स हो। यसको सिक्का त हामी जानुपर्ने केमा छ, a box has 210 coins सबै गरेर 50 पैसा र 1 रुपियाँको गरेर कतिवटा 210वटा सिक्का छ। बुझिन्छ? एकचोटि हेरिदिनुहोस् त।
50 पैसाको, मैले एकचोटि छुट्टै क्वेसन सोधेँ, 50 पैसाको 2 रुपियाँ छ अरे तपाईँसँग, 50 पैसाको 2 रुपियाँ छ, कतिवटा सिक्का हुने भयो? त्यति कुरा हो। 50 पैसाको 11 एक्स रुपियाँ रहेछ, यहाँ भनेकै छ है फेरि the ratio of their respective values भनेको त्यसको मूल्य पैसा रुपियाँ कति रुपियाँ रहेछ? 11 एक्स रुपियाँ भनेपछि त सिक्का त कतिवटा हुने भयो? मैले अर्को एक्जाम्पल दिइसकेको छु, तपाईँको 2 रुपियाँ छ भने त सिक्का त कतिवटा हुने भयो? 4वटा। दुईटा जोड्दा कति पुग्नु पर्यो? 210। हेरौँ, 22 र 13 भनेको कति भयो? 35 एक्स इक्वल्स टु 210, यक्स बराबर 210 बाई 35। केले काटौँ? 7ले, 7 5 ज 5 1 ज 5 6 ज। यक्सको मान कति आयो? 6 आयो साथीहरू, यक्सको मान 6 आयो। त्यसो भए के भनेको छ? What is the number of 1 rupee coin? 1 रुपियाँको कतिवटा भन्दा 1 रुपियाँको त कति हो? 13 यक्स हो। 13 इन्टु 6, 13 छका 78वटा रहेछ, 78 रुपियाँ रहेछ। अप्सनबाट पनि हेरौँला है अहिले। अब 50 पैसाको सोध्या भए कतिवटा सिक्का हुने भयो साथीहरू? 50 पैसाको कतिवटा सिक्का भनेको भएदेखि कतिवटा भयो रुपियाँ, कति रुपियाँ हुने भयो? 11 इन्टु 6 66 रुपियाँ भयो। तर सिक्का चाहिँ कतिवटा हुने भयो? यस, ओके साथीहरूले 25 पैसा, 50 पैसा र 1 रुपियाँ होला। 1 रुपियाँमा समस्या भएन, जतिवटा रुपियाँ हुन्छ त्यति नै सिक्का हुने भयो। 50 पैसा र 1 सुकी भनेको 25 पैसामा चाहिँ 25 पैसावाला इन्टु 4 हुने भयो सङ्ख्या, 50 पैसावाला जति रुपियाँ छ इन्टु 2 हुने भयो, त्यति कुरा हो। अगाडि जाउँ होइन। 12 men and 16 boys can do a piece of work in 5 days. 12 men र 16 बोइजले चाहिँ 5 दिनमा काम गर्न सक्छन्। 13 मेन र 24 बोइजले कति दिनमा भन्दा 4 दिनमा काम गर्न सक्छन्। यो त साथीहरू योभन्दा अन्य हिसाबहरू राखेर भनेको अरू कुराहरू जोडेको हिसाब पनि हामीले गर्नु पर्थ्यो भने यहाँ त सोझै के भन्यो भने then the ratio of the daily work done by a man to that of the boy, men र बोइले गर्ने कामको अनुपात निकाल्नुहोस् भनेको छ। हाम्रो फर्मुला एउटा याद छ, मान्छे र डेजहरू लिङ्क गर्ने फर्मुला के छ अरे? M1 D1 equals to M2 D2। काम पनि चाहिएको छ भने काम तल आउँछ, घन्टा पनि छ भने त्यही आउँछ माथि नै, त्यो भइहाल्यो। तर अहिले हामीलाई के चाहियो? M1 D1 equals to M2। यो पुरै सग्लै एउटा मान्छे मानिदिनु न, एउटा मान्छे मान्नुभयो भने M1 D1 equals to M2 D2। ल गरौँ त त्यसलाई हिसाब। M1 D1, M1 D1 मनमनले सम्झे भयो, M1 D1 equals to M2 D2। बुझिन्छ? हेर्नु त, यो एउटै मान्छे जस्तो मानियो भने 10जना मान्छे भनेको जस्तो मान्नुभयो भने के हुने भयो? M1 D1 equals to M2 D2। अब यसलाई सल्भ गरिदिने हो। 12 5 60 मेन प्लस 16 पञ्चे 80 बोइज, 13 चौको 52 मेन, 24 चौको 4 4 16, 96 बोइज। अब यसलाई सल्भ गर्दाखेरि यसलाई यता ल्याइदिउँ, बोइजलाई उता लगिदिउँ। त्यो भनेको 60 minus 52 8 men equals to यो माइनस यो भनेको 16 बोइज। यो त सामान्य भयो क्या साथीहरू, 2:1 भनेको मैले के भने यस पछाडि पनि थप कहिले काहीँ केही कुरा जोडेर यतिजना मान्छेले कति दिनमा सक्छन् भन्ने सम्मको पनि हिसाब गर्नुपर्ने हुन्छ। यो त सोझै के भयो भने M1 D1 equals to M2 D2 लगाएर जस्ट तपाईँले रेसियो मात्रै निकालिदिने कुरा भयो। बुझिन्छ नि? खासै गाह्रो कुरा भएन है। तपाईँले यतिजना मान्छे र यतिजना केटाहरूले यतिमा, यतिजना मान्छे र यतिजना बोइजहरूले यति दिनमा भनेको कुरालाई यो फर्मुला लगाइदिनु भयो, M1 D1 equals to M2 D2। Okay. Today is Janak's birthday. After 1 year, his age will be twice of his age 12 years ago. Which birthday is he celebrating now? कतिौँ बर्थडे मनाइराखेको रहेछ? कति निकाल्नु भयो? 25। अप्सनबाट हेर्दा पनि भयो, तपाईँले 25 भन्नुभयो, 25बाट सुरु गरौँ। 25 वर्षको उसले अहिले बर्थडे मनाउँदैछ भने एक वर्ष पछि साथीहरू कति हुने होला? 26। 12 वर्ष अगाडि कति थियो? ठिक छ, यस अप्सनबाट हेर्दा पनि भयो। होइन यक्स मान्यो भने अहिले उसको उमेर यक्स हो भने एक वर्ष पछाडि यक्स प्लस 1 हुन्छ। 12 वर्ष अगाडि यति थियो, For a certain month, the dates of the three of the Sundays are even numbers. Then the 15th of that month falls on भन्यो। कति निकालियो? स्याटरडे। ठिक छ ल। नासुको नासु हो।
अनि यसरी गरे, 12 वर्ष अघिको उमेर दोबाट 12 दुना 24 गरिदिए अनि एक 24 अनि एक 25।
वर्ष। त्यस्तो त मिल्दैन, त्यो मिल्न गयो त्यहाँ ठ्याक्क, त्यसरी त मिल्दैन। एक वर्ष पछि भनेको 26 भयो, 25 अप्सनबाट जानुभयो भने 12 वर्ष पहिला अहिले 25 भएको मान्छे 12 वर्ष पहिला कति हुने भयो? 13 हो। यसको डबल मानियो कि 13 दुना 26 मिल्यो नि, 2 वर्ष भनेपछि त्यो मिलेको हुनाले 25 एन्सर ठिक छ भन्ने हो। त्यो त मिल्न गएको त्यहाँ ठ्याक्क है। ल ओके, ल बाँकी रहेको साथीहरू हेरौँ त। के अरे एउटा महिनामा तिनवटा चाहिँ सन्डेहरू केमा पर्छ भन्दाखेरि के अरे जोर बारमा पर्छ, जोर गते पर्छ भन्यो। अब 1 गतेबाट ट्रायल गर्नु त, 1 गते चाहिँ तपाईँले सन्डे चाहिँ 1 गते राख्नुभयो भने कहिले कहिले सन्डे पर्ने भयो? 1 गते राख्ने भने चाहिँ 8 गते पर्यो, 8 र 7 15 पर्यो, 15मा 7 22, 29। के भनेको छ क्वेसनले? 3 of the Sundays are in the even number भनेको तिनवटा चाहिँ इभन नम्बर पर्नु पर्यो, दुईटा मात्रै पर्यो 8 र 22। 1 गते सन्डे राख्दाखेरि मिलेन। त्यसो भए अब फेरि ट्रायल गर्नु पर्यो कि 2 गते। 2 गते तपाईँले सन्डे मान्नुभयो भने 2 गते सन्डे मान्दा के हुने भयो? 9 गते, 2 र 7 9, 9 र 7 16, 7 23, 7 30। क्वेसनले भनेको कुरा मिल्यो। क्वेसनले भनेको कुरा तिनवटा सन्डे जोर दिनमा पर्यो, जोर गते पर्यो। अब त्यसो भए यो सबै के हो? सन्डे हो नि त। त्यसो भए 15 गते के बार पर्छ भन्दाखेरि 15 गते के बार पर्यो? स्याटरडे। यस, ठिक छ। ल यसको कति आयो? 7। तर हिसाब गर्न अलि धेरै अङ्कहरू सङ्ख्याहरू धेरै भयो, हिसाब चाहिँ सजिलो है। हो सङ्ख्याहरू अब मैले तपाईँलाई एक्जाम पोइन्ट अफ भ्यूबाटै भने कि एक्जाममा ठ्याक्कै हेर्दा त टाइम लाग्ने खालको क्वेसन हो, तर हिसाब फेरि आइसकेपछि सजिलो हो कि सबै जोडेर कसरी जोडौँ? 14 र 10 24, 9 7 16, 24 र 16 40, डिभाइड बाई 2 गर्दा बिचको आउने भयो। बाहिरको सबै जोड्दा 11 plus 16 plus 13 plus 10 by 2, 16 13 कति? 29, यो 40, 50 बाई 2 भनेको 25 भयो। अब 22को 44 चाहियो, सबै जोड्दा 44 भने पनि भयो, एक्स मानेर जाँदा पनि भयो, किनभने 22को डबल आउनु पर्यो नि त, सबै जोड्दा 44 पुग्नु पर्यो। 15 10 25, 25 र 12 37, 37मा कति चाहियो? 44 पुग्न 7 चाहियो। सबै जोडेर डिभाइड बाई 2, 15 प्लस 10 प्लस 12 प्लस यो 7 हाम्रो एन्सर हो, बाई 2 गर्दा बिचको 22 आयो। मैले भनिहालेँ हिसाब सजिलो हो, तर फेरि धेरै अङ्क सङ्ख्याहरू भएको हुनाले क्यालकुलेसन गर्न चाहिँ हजुरको गाह्रो कुरै भयो कि एक्जाममा आउने त यही यही टाइपको है क्वेसनहरू। यो के म्याट्रिक्समा इन्सर्टिङ the missing क्यारेक्टरमा all the film stars are playback singers, all the film directors are film stars. साथीले एउटा के चाहिँ काम गरिदिनु पर्यो भने पहिला त मिलाएर राख्नु पर्यो। हाम्रो यो कन्क्लुजन निकाल्ने कुरामा के छ भन्दा यहाँ सुन्नु है मलाई, यो यहीँबाट सुरु हुनुपर्छ कि all rats are cats, all cats are dogs भनेको यो क्याटैबाट सुरु भएपछि बल्ल हामी त्यहाँ कम्पेयर गर्न अथवा कन्क्लुजन निकाल्न सक्छौँ। स्टेटमेन्टहरू मिलाएर राख्नु पर्यो यदि मिलेको छैन भने, भनेको अगाडि पछाडि भएको छ भने त्यसलाई चाहिँ मिलाएर राख्नु पर्यो। जस्तो कि यहाँ मैले यसलाई अल फिल्म डाइरेक्टर्स यसलाई अगाडि राखियो भने all film directors are film makers, sorry film stars भनियो भने अब मिल्यो नि त। हेर्नु त, यो पछाडिको सेन्टेन्सलाई अगाडि राखियो भने all film directors are film stars, all film stars are playback singers, बल्ल मिल्यो नि यस्तो। All rats are cats, all क्याटैबाट सुरु भएको। अब तपाईँले हेर्न सक्नुहुन्छ, पिक्चर बनाउँदा पनि भयो, यो अल अलवाला त सजिलो केस पनि हो। सबै फिल्म डिरेक्टरहरू चाहिँ फिल्म स्टार हो, फिल्म डाइरेक्टर जति चाहिँ फिल्म स्टार हो, सबै फिल्म स्टार जति के हो? प्लेब्याक सिङ्गर हो।
यस्तो पिक्चर बन्ने भयो। अब त्यसको कन्क्लुजन के भन्न सक्नुहुन्छ? यसमा हामी के भन्छौँ अरे? कन्क्लुजन निकाल्ने भनेको बिचको दोहोरिएकोलाई हटाएर फर्स्टबाट लास्टमा एउटै सेन्टेन्स बन्ने हो। त्यहाँ पढ्नुहोस् त, all film directors are film स्टारबाट त्यसलाई हटाएर हामी कहाँ जानु पर्यो अब? All film directors are playback singers. बिचको यो फिल्म स्टार हटाएर हामी सुरुबाट अन्तिममा जाने हो। त्यो सेन्टेन्स छ, यो कन्क्लुजन फलो हुन्छ। स्टेटमेन्ट टूमा हेर्नु त, कन्क्लुजन टूमा some film stars are film director, some film stars are film director हुन सम्भव छ कि छैन? छ, किनभने यो सेन्टेन्स त हजुरको यसलाई उल्टो बनाएको। यहाँ हेर्नु त, अलको उल्टो हामी के भन्छौँ अरे? तिनवटा कुरा छ है। अललाई उल्टो बनाउँदाखेरि सम हुन्छ, समको उल्टो समै हुन्छ, नोको उल्टो नो नै हुन्छ। भनेपछि यो स्टेटमेन्टलाई उल्टो गरी पढिदिनु भयो भने all film directors are film stars, यसलाई उल्टो पढ्नु त some film stars are film director, यो पनि ठिक छ। Option C, both conclusions follows. At 11 AM today my watch was showing the correct time. 11 कति निकाल्नु भयो? 7 बजे सबैले निकाल्नु भयो एन्सर। 11 बज्दासम्म मेरो घडी ठिक छ भन्यो है, 11 बज्दासम्म मेरो घडी ठिक छ, यो रियल घडी, यो मेरो घडी ठिक छ। तर प्रत्येक घन्टा त्यस पछाडि चाहिँ 11 बजे पछाडि, 11 बज्दासम्म ठिक छ है, 11 बजे पछाडि चाहिँ 14 मिनटले ढिला हुँदै गयो। After which it began to lose 14 minutes per hour until 3 hours ago when it stopped completely. It is now wrongly showing the time as 2:50 PM. What is the correct time now? भन्यो। के भन्यो भन्दाखेरि साथीहरू, 11 बज्दासम्म ठिक छ, त्यस पछाडि 14 14 मिनटले ढिला हुँदै गयो। 12 बज्दा कति बज्ने भयो? 14 मिनट ढिला भयो। हिसाबै गर्नुपट्टि लाग्नु परेन, 14 ढिला भयो। 14 ढिला भनेको 11 बजेर तपाईँको 44, 46, 46 मिनट गयो। त्यो हिसाब गरिराख्नु परेन, मैले भन्न खोजेको त्यस्तो भयो। 12 बज्दा रियल घडीमा त 12 बज्यो, तर मेरो घडीमा के भयो? 14 मिनट ढिला भयो, 11:46 भयो। त्यहाँ भित्तामा 1 बज्यो, अर्को फेरि 14 मिनट ढिला भयो नि त, 28 मिनट ढिला भयो। 32 कति? 32, 32, त्यो हिसाब गरिराख्नु परेन, जो इमेजिन गर्दै जाउँ न। 2 बज्दा 14 त्यहाँ 42, 3 बज्दा 14 चौको 56, 14 14ले ढिला हुँदै गएको छ। कति बज्यो भनौँ त, अब एकचोटि चेक गरौँ त। 3 बज्दाखेरि त्यहाँ भित्ताको घडीमा 3 बज्दा मेरो घडीमा कति बज्ने भयो? बिग्रेको 14 14 मिनटको हिसाबले 56 भनेपछि 2 बजेर 4 मिनट होइन, अझै त चलिरहेको रहेछ नि, किन 2:50 भएको छ नि त घडीमा, त्यो बिग्रेको घडीमा 2:50 भयो भनेपछि त अझै चलिरहेको छ। 4 बज्दा 14 पञ्चे 70, 70 मिनट ढिला भनेको साथीहरू 1 घन्टा 10 मिनट। कति बज्यो भन्नु त? यस, मिल्न गयो नि यहाँ टाइम हो। मेरो घडी 2:50 हुँदा त्यहाँ 4 बजेको रहेछ, घडी रोकियो अब, किनभने अब त जति बेला हेरे पनि मेरो घडीमा के हुने भयो? 2:50 हुने भयो नि। त्यो घडी रोकिएकै बेलामा हेरे पनि 2:50 भयो, 1 घन्टा पछि हेरे पनि 2:50 भयो, राति हेरे पनि अबको भनेको 10 घन्टा पछाडिको राति गएर हेरे पनि 2:50 हुने भयो। कति बजे रोकिएछ साथीहरू घडी? 4 बजे। 4 बज्दाखेरि मेरो घडी 2:50 भयो, रोकियो। कति बजे रोकियो भने भए 4 बजे। 3 घन्टा अगाडि रोकिएको अहिले कति बजे त नि? पुरा हिसाब यो हो। तपाईँले अब एउटा स्टेप लम्ब्याउनलाई, झुक्काउनलाई चाहिँ 3 घन्टा पहिला रोकिएको हो भनेपछि अहिले कति बज्यो? यस, एकचोटि हिसाब यो त बुझ्यो नि। यो बुझेपछि त 3 घन्टा पहिला रोकिएको अरे, अहिले कति बज्यो त नि? 7 बजे। रोकिएको 4 बजे हो, मेरो घडीमा 2:50 भएको, 2:50 त अब भोलि बिहान हेरे पनि 2:50 हो नि, होइन? हो, कति बजे रोकियो? 2:50 कति बेला भयो भन्दा 4 बजे। 3 घन्टा पहिला 4 बजेको थियो, त्यस्तो घटना घटेको थियो भनेपछि अहिले कति बज्यो? 7 बजे। यस, त्यो हजुर यो त ठिक छ नि, यो बुझ्यो। ओके, ए ओके, कन्क्लुजन नम्बर 2 भनेको अल मेन are mammals. यसलाई उल्टो गरी पढ्नुहोस् त, म रियल उसमै गएँ, फ्याक्टमै। अल मेन are mammals, त्यसलाई उल्टो गरी पढ्दा सम म्यामल्स are main, ठिक छ। अललाई उल्टो गर्दाखेरि, उल्टो गरी पढ्दाखेरि चाहिँ कन्भर्स भन्छ त्यसलाई। अलको उल्टो चाहिँ सम हुन्छ, समलाई उल्टो गर्दा सम नै हुन्छ, नोलाई उल्टो गर्दा नो नै हुन्छ, ठिक छ। त्यसो भए यो सेन्टेन्सलाई all film directors are film star, यसलाई उल्टो गरी पढ्दा के हुने भयो?
Some film stars are film directors. हो, यहाँ अल अथवा नो भएको भए यो चाहिँ रङ हुन्थ्यो, अनि हामी स्टेटमेन्ट 1 is 2 is correct भनेर जानु पर्थ्यो। त्यहाँ कुन चाहिँ हो? यहाँ अल भने भए त्यो पनि रङ हुन्थ्यो, नो भने भए त्यो पनि रङ हुन्थ्यो। Five girls are sitting on a bench for a photograph. Seema is just to the left of Rani. Seema is just to the left of Rani. साथीहरू, यस्तोमा मैले अघि नै पनि एउटा कुरा आइसक्यो, तपाईँले लेफ्ट भनेको तपाईँको कपीकै लेफ्ट है, आफ्नै लेफ्ट। कहिले काहीँ कता फर्क्यो भनेर भन्नु, मेरो लेफ्ट त यता छ नि फेरि, हो, नझुक्किनु होला है। कहीँ भनेको छ दक्षिणतिर फर्केर बसेको छ, पूर्वतिर फर्केर बसेको छ भने त्यो बेग्लै कुरा भइहाल्यो। कहीँ मेन्सन गरेको छैन भने एभ्रिथिङ सबै नर्थपट्टि हेरेकै हामी उ गर्छौँ है, एजम्सन गर्छौँ। यो राइट हो, यो लेफ्ट हो है। कहिलेकाहीँ त्यो पनि कुरा आउँछ नि त, कता फर्किएको थियो भनेर। केही पनि बोलेको छैन भने सकिहाल्यो, तपाईँको लेफ्ट जे हो त्यही हुने भयो। Okay, Seema is just to the left of Rani, रानीको जस्ट देब्रेपट्टि छ है। एन्ड के भनेको छ? Just to the right of Bina, बिनाको just दाहिनेपट्टि छ। सीमा रानीको देब्रेपट्टि छ, बिनाको दाहिनेपट्टि छ। Mili is to the right of Rani, Mili रानीको दाहिनेपट्टि छ, ए मिलीको दाहिनेपट्टि छ। Rita is between Rani and Mili. Rita चाहिँ जसरी पनि त्यो मिली त रानीको दाहिनेपट्टि नै छ नि, जस्ट दाहिनेपट्टि पो होइन, नेक्स्ट टु रानी पो होइन, तर दाहिनेपट्टि त छ नि, जता हुन नि पायो। ओके, त्यसो भए who is in the middle भन्दा सजिलो कुरा भयो, this is रानी। अब यो इम्पोर्ट र एक्सपोर्टको चित्र देखाइएको छ, जहाँ यो भ्यालु भनेको इम्पोर्ट बाई एक्सपोर्ट हो है, कुनै वर्षको इम्पोर्ट बाई एक्सपोर्ट हो। जस्तो 95को इम्पोर्ट र एक्सपोर्ट, इम्पोर्टलाई एक्सपोर्टले भाग गर्दाखेरि चाहिँ के आउँदो रहेछ? 0.65 भनेको एक्सपोर्टलाई 100 मान्नुभयो भने यो कति हुँदो रहेछ? 65। एन्ड सो अन, सबै वर्षको दिएको छ। अनि के सोध्यो क्वेसनले भन्दाखेरि the imports were minimum proportionate to the exports of the country in the year. के अरे निर्यातको तुलनामा आयात चाहिँ सबैभन्दा कम भएको कहाँ छ? सबैभन्दा कम कहाँ छ? इम्पोर्ट बाई एक्सपोर्ट सबैभन्दा इम्पोर्ट कम हुनु भनेको त यो भ्यालु सबैभन्दा कम आउँछ, हेरेर भन्ने खालको हो। पाँचवटामा एउटा अथवा दुईटा त तपाईँले जे होस् हेरेर कुन ठुलो रेसियो छ, कुन ठुलो भ्यालु छ, सबैभन्दा धेरै कुन हो भनेर हेर्ने खालकै हुन्छ। यो पनि त्यस्तै भयो, एक्सपोर्टको आधारमा इम्पोर्ट सबैभन्दा कम भएपछि यो भ्यालु सबैभन्दा कम हुन्छ। यस 97। What was the percentage increase in imports from 97 to 98? साथीहरू, 97बाट 98मा पुग्दाखेरि कति पर्सेन्टले बढ्यो? यो भ्यालु बढ्यो भनेको होइन है, के भनेको छ? इम्पोर्ट। इम्पोर्ट त ठ्याक्कै हामीलाई थाहा छैन। यस ठ्याक्कै हामीलाई भ्यालु थाहा नभएको जस्तो भनौँ न एकछिनलाई, 1997मा तपाईँको 2 मिलियन 2 मेट्रिक टन केही उखु हाम्रो के अरे निर्यात भएछ। अनि चाहिँ तपाईँको 1998मा चाहिँ तपाईँको 5 मिलियन मेट्रिक टन तपाईँको निर्यात भएछ। कतिले बढ्यो भने भए पो हामी हिसाब निकाल्न सक्थ्यौँ। हो, डाटाकै आधारमा रेसियो निकाल्ने हो। पहिला मैले भनेको कुरा त बुझियो नि। जस्तो 1997मा 2 मिलियन हामीले निर्यात गरेका थियौँ, 1998मा 5 मिलियन निर्यात गरेका थियौँ भनेर मिलियनमा तोक्यो, मेट्रिक टनमा मिलियनमा तोक्या भएदेखि त कति पर्सेन्टले बढ्यो भन्दाखेरि 3 बढ्यो बाई 2 इन्टु 100% गर्थ्यौँ। बुझ्यो नि कुरा? तर अहिले त हामीलाई त्यो 0.35 भनेको त त्यो आफैमा भ्यालु होइन नि त, त्यो त इम्पोर्ट बाई एक्सपोर्ट हो, इम्पोर्ट बाई एक्सपोर्ट। ठिक छ, उहाँले भनेको 35 बाई 97देखि 98 होइन, 35 बाई 100 0.35 त आयो। अर्को इम्पोर्ट बाई एक्सपोर्ट भनेको अर्कोमा 98मा जानुभयो भने के हुने भयो साथीहरू? 125 बाई 100। उहाँले भनेको यो है। यसो हेरेर यो मान राख्दाखेरि त बढेको देखियो, हिसाब गर्न सकिएला, त्यहाँ आउँदैन ठ्याक्कै आउन त हिसाब गर्न सकिएला। तर हजुरको के भयो भने मैले यसो गर्न पनि पाएँ नि, तपाईँले यहाँ 100 नै राख्नुहोस् भनेर कहाँ भनेको छ र? हामीले सजिलोको लागि पो 100 राख्या हो, यहाँ 100 बाई 35 गर्नुभयो होइन। अर्को साथीले आएर यहाँ के गरिदिनु भयो भने यो 98मा यति कुराले बुझ्नुहुन्छ है यो कुरा। हेर्नु त एकचोटि 1.25 आयो, आयो मिले। जसरी पनि तपाईँलाई यो चाहियो हो नि त, यो चाहिएको होइन कि यो यति भनेर भनेको होइन क्वेसनले। इम्पोर्ट बाई एक्सपोर्ट भाग गर्दाखेरि चाहिँ कति आयो? 1.25 आउँछ यहाँ आयो। अब कतिले बढ्यो? फरक आयो नि त डाटा, भन्न सकिएन कि। यस यति नै भनेर जस्तो इम्पोर्ट यति मिलियन भनिदिया भए अनि हामी भन्न सक्थ्यौँ। नभनेको हुनाले त्यो 100 त हामी सजिलोको लागि 100 राखेका मात्रै हो। हजार राख्नु कहाँ हो, 100 र हजार हुन्छ त नि, त्यो त हजुरको लाखमा करोडमा हुन्छ नि। Okay. If the imports of the country in 1996 was 272 million, 96 मा इम्पोर्टको मान चाहिँ 272 हो। हामीलाई के थाहा छ, यो 96 को यो मूल्य, यो मान भनेको के हो त? इम्पोर्ट बाई एक्सपोर्ट हो, हो कि होइन भन्नु त? त्यसो भए तपाईँलाई एउटा कुरा दिएको छ त्यहाँ, के दियो? इम्पोर्टको मान चाहिँ 272 by export equals to 0.85। यो त सामान्य क्यालकुलेसन गर्ने कुरा भयो। Import equals to 272 by 0.85। डेसिमलको हिसाब गर्न सबैले गर्ने यही नै हो, हो कि होइन भन्नुहोस्? Into 100 by 100, 5 20 छ, 5 17 छ, 5ले काट्यौँ, यसो गरियो, बुझ्यो नि? यो डेसिमल हटाउन हजुरको चाहिँ इन्टु 100 इन्टु 100 तल र माथि, तलको चाहिँ 85 हुने भयो, माथिको 100 बाँकी रह्यो। अनि काटकुट गऱ्यौँ, 5 20 छ, 5 17 छ। अब 17ले यसलाई काट्नेतिर लाग्नु पर्यो। 17 आफैमा प्राइम नम्बर हो, अरू कसैले जाँदैन। 17 1 छ 17, 10 रह्यो 102, 6 7 छ 42, 6ले हेर्नु पर्यो। 17 1 छ 17, 102 रह्यो, 17ले 7ले 2लाई जाने भनेको 7 6 छ 42। त्यो अन्तिमकोलाई हेर्ने हो है साथीहरू, 17को गुणन त मैले पनि याद गरे हुँदैन नि, भनेको 17को गुणन, 23को गुणन, पछि के अरे 28को गुणन घोकेर त बसिया छैन नि त। तपाईँले हेर्ने भनेको अन्तिमको ट्याली गर्ने हो। अन्तिमकोले ठ्याक्क गएन भने हजुरको डेसिमलमा आउने हो, त्यो अप्सनबाट पनि थाहा लाग्ने कुरा भइहाल्छ होइन। ओके, के भयो त भन्दा 7 6 र 42 गरेँ मैले, 16 दुना 32, 320। In how many of the given years were the exports more than the import? साथीहरू एक्सपोर्टहरू बढी भएको वर्षहरू कतिवटा? 3 कि 4? एक्सपोर्ट बढी भएको कारणले एक्सपोर्ट बढी हुनलाई चाहिँ इम्पोर्ट भन्दा एक्सपोर्ट बढी भएपछि यो मान के आउँछ? डेसिमलमा आउँछ। डेसिमलमा आउने भ्यालुजहरू वर्षहरू भनेको 1 2 3 4, 1 भन्दा लेस, 1 भन्दा लेस भनेको डेसिमलै भयो है। The imports were maximum proportionate to the exports of the country. त्यो अघि नै मिनिमम भनेको थियो, अहिले म्याक्सिमम भन्यो। एक्सपोर्टको आधारमा इम्पोर्टहरू बढी भएपछि सबैभन्दा बढी भएको मान कहाँ छ भन्दा 2001। यो जुन मैले भनिराखेको छु अफिसरको मोडल सेटमा राखेको 4वटा क्वेसन छ डेटाको। हजुरले एकचोटि त फेरि हामी अलिक पछाडि गएर साउन भदौ ताका पनि यसलाई रिभिजन गर्नुपर्छ, यसलाई र अर्को एउटा त्यो प्रोफेसरवाला क्वेसनलाई, किनभने सोध्ने सम्भावना रहेका क्वेसनहरू भए। जहाँसम्म लाग्छ टाइम पुग्या भएदेखि क्वेसन सजिलो थियो, एउटा दुइटा छोडेर लगभग कुन छ र त्यस्तो गाह्रो नै भन्ने ठ्याक्कै थिएन। त्यो बरु एउटा दुइटा पिक्चरको पार्ट्सहरूमा अल्मलिने कुरा मात्रै हो, होइन भने टाइम पुग्ने भने यो क्वेसनमा 26-27 मिल्छ है साथीहरू। टाइम पुर्याउने हो भने 26-27 यो क्वेसनमा मिल्नुपर्छ। ओके, ल मैले यति गरेँ, हस्, thank you. हजुर।
अनि यो दुईटै भरबाट नर्मलबाट चाहिँ यति चाहिँ आएन क्या सर, यो मैले के गरौँ हजुरलाई?
ल छ नम्बर छ?
नम्बर छैन, नम्बर छ तर अर्को कपीमा छ अहिले।
ल मलाई पठाइदिनु, म सर र टाइम लिएर हेरेर म हजुरलाई सल्भ गरेर पठाइदिन्छु। हस्। हजुर, यो त भइहाल्यो होइन। 146225 ल्याउनु त।
हजुरले बिहान एक क्वेसन दिएको थियो, हजुरले कस्तो
यो 4को स्क्वायर 5को होइन 225 भएन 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 36 79 36 336 146 325 479 49। 7को के रहेछ क्वेसन चाहिँ? अड वान आउट हो। 7को 49 देखियो, 4को 16 पनि देखियो। हेऱ्यो 6 अथवा केही होला कि? हो 36, 6 6 36 यसो भन्नु पऱ्यो, मिलाउनु पऱ्यो। अड वान आउट हो भने क्वेसन त्यही नै हो। 5को 25, यहाँ 5 होला अथवा अड वान आउट हो कि हजुरको सिरियल गएको छ त्यसलाई चाहिँ हेर्नु पऱ्यो। सिरियल हो भने यस्तो भयो 8को 64 यसरी। अफिसरको यो नासुले गर्दा अहिले किनभने एउटै ठाउँमा राखेर नपढाउँ भनेर एउटा दुईवटा टपिकहरू पनि फरक छ, जस्तै यही यो अल ऱ्याट्स are cats भन्ने टाइपको नासुहरूलाई त्यति पढ्दैन, त्यही भएर नासुको सकेपछि लगत्तै त्यो अर्को भयो त्यो ल हस् हजुर।
एउटा दुईटा कुराहरू त्यसरी आउँछ, ठिक छ। तर यतिको ग्र्याब गर्दै जानुभयो भने पछिलाई पनि सजिलो हुने भयो। होइन, नभए के अरे जिके पछाडि गर्न पनि सक्थ्यो। यो अहिले चाहिँ नासुको लागि भएर म त्यता बिजी भएर हो। 20 गते नासुको एक्जाम छ नि त। ल, त्यो मलाई पठाउनु है त। ल, म यता जाउँ है।